मुख्यमन्त्रीका रूपमा तपाईहरुका बीचमा उपस्थित छु। यो म उपस्थित भएको होइन, तपाईहरु उपस्थित हुनुभएको छ। तपाईहरुको आशीर्वादले, स्नेहले, माया ममताले म यहाँ छु र एउटा जनप्रतिनिधिको कर्तव्य मात्रै होइन, एउटा परिवारभित्रको सदस्यको दायित्व र कर्तव्यका रूपमा पनि मैले सके जति न्याय गर्नुपर्छ, सेवा गर्नुपर्छ, इमान्दारिता देखाउनुपर्छ भन्ने कुराले मलाई सधैँभरि घोचिराखेको हुन्छ, झकझगाइराखेको हुन्छ। त्यस अर्थमा म तपाईहरु सबैलाई नमन गर्न चाहन्छु कि आज प्रदेश सरकारको प्रमुखका रूपमा मैले त्यो दिन मात्रै महसुस गर्न सक्छु जुन दिन तपाईहरुका विचारहरू, चाहनाहरू, भावनाहरू समाज रूपान्तरण र परिवर्तनका सन्दर्भमा, समृद्धि र विकासका सन्दर्भमा मैले निरन्तर आफ्ना कदम र पाइलाहरू चलाइराखेको छु। त्यो अर्थमा म यहाँले दिनुभएको माया स्नेहलाई म बिर्सिन सक्दैन। यो ऋण ममा सधैँभरि जीवन्त रहिराख्नेछ। त्यस कारणले तपाईहरूका सबै कुराहरू सम्बोधन हुने सन्दर्भमा हाम्रा सीमित स्रोत र साधनका बीचमा हामीले त्यसको उचित बाँडफाँड र गर्नुपर्ने हुन्छ। त्यो गर्ने क्रममा मलाई पनि भित्रबाट इच्छा थियो होला कि निर्वाचनभन्दा पहिले यो स्कुलमा आउँदै गर्दा यो स्कुलको समग्र मुहार फेर्नुपर्छ, मैले त्यो कर्तव्य निर्वाह गर्नुपर्छ जिम्मेवारी पाएपछि भन्ने मलाई पनि छ। तर सोचे अनुसार हाम्रा धेरै समस्याहरू अहिले पनि जिउका तिउ छन् र यो समग्र विकास निर्माणका कुराहरू, सुशासनका कुराहरूलाई हामीले व्यवस्थित गर्ने सन्दर्भमा हामीले केही प्रक्रियाहरू अगाडि बढाउँदा बढाउँदै पनि पूर्ण रूपले त्यो पाटोमा ती कुराहरू अगाडि बढ्न सकेका छैनन्। यो भन्दै गर्दा कि यो विद्यालयसँग जोडिएका कुराहरू र अरू विद्यालयसँग जोडिएका कुराहरू आफ्ना आवश्यकताहरू छन्। मैले एउटा जनप्रतिनिधिको हिसाबले मैले कहीँ न कतै कुनै न कुनै रूपमा केही न केही रूपमा सम्बोधन गर्नुपर्ने मेरो पनि बाध्यता छ र त्यो बाध्यताभित्र रहेर मैले एउटा जनप्रतिनिधिका रूपमा यो विद्यालयका बारेमा एउटा सानो संरचना निर्माण गर्ने सन्दर्भमा मैले विधि र प्रक्रियालाई अगाडि बढाएको छु, जो 38 लाखको भवन टेन्डर भई सम्पन्न भएको छ र यस वर्ष घेरा पर्खाको लागि पनि बजेट विनियोजन भएको छ। म तपाईहरुलाई यति मात्रै भनौँ कि यो 2 वर्षको कार्यकालमा प्रदेश सरकारबाट प्राप्त भएका बजेट विनियोजनका सन्दर्भमा तपाईहरु प्रत्येक नागरिकले जानकारी लिन चाहनुहुन्छ भने मैले वडा कार्यालयमा पनि उपलब्ध गराएको छु, साथीहरूलाई पनि उपलब्ध गराएको छु। मैले विवरण सहित सुदूरपश्चिमका सबै वडा कार्यालयहरूमा, पालिकाहरूमा त्यो विवरण उपलब्ध गराएको छु। आज म तपाईहरुलाई भनौँ कि यो जानकी पालिकाभित्र यो चारवटा वडामा मात्रै तपाई हामीले बजेट विनियोजनको लेखाजोखा गर्यौं भने 30 करोड हाराहारीको बजेट विनियोजन भएको छ। एउटा पालिकाको इन टोटल विकास बजेट जुन हुन्छ एक वर्षको, त्यो हाराहारीमा बजेट विनियोजन हुने गरेको छ। मैले अघि तपाईहरुलाई निवेदन गरेँ, यति हुँदा हुँदै पनि हाम्रा आवश्यकताहरू असीमित छन्। मेरो यहाँहरूलाई निवेदन छ। मेरो निवेदन के छ भने तपाईहरु सबैले मेरो गाउँको, मेरो टोलको र मेरो ठाउँको भन्ने भन्दा पनि समग्र रूपमा प्रदेशको बजेट विनियोजन गर्ने सन्दर्भमा कुन बाटो कति किलोमिटर बनाउने, सबै बाटो त एकैचोटि बन्दैन, कुन बाटो कति किलोमिटर बनाउने, कुन स्कुललाई यसपालि प्रायोरिटीमा राखेर सम्पन्न गर्ने लक्ष्य लिएर हामी अगाडि बढ्ने। सबै स्कुल त एकैचोटि बनाउन सकिँदैन। त्यसकारणले यो सन्दर्भलाई सबै महानुभावहरूले बुझिन जरुरी छ, जनप्रतिनिधि साथीहरूले बुझिन जरुरी छ। त्यो भएका खण्डमा हामीले गरेका कार्यहरू पनि, कामहरू पनि प्रष्ट रूपमा देखिने, बढीभन्दा बढी जनताले त्यसको बेनिफिट पनि लिने परिस्थिति निर्माण हुन्छ। त्यो परिस्थिति निर्माण हुनेतिर हामी अगाडि बढ्नुपर्छ। आज अघि भर्खरै हाम्रो आदरणीय नेता भर्थरीजीले उहाँको घर छेउको मन्दिर देखाएर मलाई भन्नुभयो, यो मन्दिर त बनेको छैन, बनाउनु पर्यो भन्ने आग्रह। उहाँको विचार सान्दर्भिक छ। अघि तर्कराजीले आफ्नो घरको अगाडि अर्को मन्दिर देखाउनु हो। मैले यहाँनिर तपाईँहरूलाई जोड्न खोजेको के भने, तपाईँ हामीले टोल टोलका मन्दिर निर्माण गर्न थाल्यौँ भने प्रदेशका बजेटले अथवा सङ्घका बजेटले घर घरको मन्दिर निर्माण गर्न थाल्यौँ भने हामीले एउटा धार्मिक, एउटा सांस्कृतिक, एउटा पर्यटकीय हिसाबले महत्त्व राख्ने मन्दिरको हामीले निर्माण गर्न सक्दैनौँ, चुक्छौँ त्यहाँनिर। हामीले न त्यो पहिचान गर्न सक्छौँ, न त्यो निर्माण गर्न सक्छौँ, न त्यो व्यवस्थित गर्न सक्छौँ। त्यसैले त्यस्ता संरचनाहरू निर्माण गर्नेतिर पनि तपाईँ हामी बसेर सोच्न जरुरी छ। त्यस्ता धेरै संरचनाहरू, मैले एउटा उदाहरण दिएँ यो कुरा। त्यसकारणले यो विकासका संरचनाहरू निर्माण गर्ने सन्दर्भमा पनि हामीले अलिकता आफूभन्दा माथि उठेर सोच्न जरुरी छ। त्यसका लागि म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु, विशेष गरी मेरो आफ्नै निर्वाचन क्षेत्र भएका कारणले पनि म माथि यहाँहरूको अझ बढी आशा र भरोसा छ, त्यसलाई व्यवस्थित गर्ने दिशामा हामी लागौँ र त्यो अनुसारको कार्यक्रम हामी अगाडि लिएर बढ्न सक्छौँ र त्यसलाई सम्पन्न पनि हामी गर्न सक्छौँ। आज यो कुरा गर्दै गर्दा तपाईँहरूका बिचमा म तपाईँहरूलाई भनौँ, यो दुई वर्षमा धन्य धन्य 350 करोड बजेट यो क्षेत्रमा विनियोजन भएको छ। कति साथीहरूले यसलाई हेर्नुभएको छ कि छैन, बुझ्नुभएको कि छैन, म तपाईँहरूलाई अलि एकचोटि आँखा चिम्लेर मैले भने त परेन, अरू कहाँ कहाँ पर्यो त भनेर यसो हेरिदिनुहोस् त। अथवा तपाईँहरूसँग त्यो प्रमाण छैन, त्यो भेटाउनु भएको छैन भने मेरो सचिवालयमा सम्पर्क राख्नुहोस्। र म यति यो पहिलोचोटि यो वालामा मैले यसरी तपाईँहरूको बिचमा कुरा राख्नु परेका कारणले, यो अवसर प्राप्त भएका कारणले म तपाईँहरूलाई अलि आफ्नै निर्वाचन क्षेत्र केन्द्रित भएर कुरा गर्दैछु। मैले केही कार्यक्रमहरूमा लम्बी चुवामा भन्ने गरेको छु कि जुन यो क्षेत्रले बजेट प्राप्त गरेको छ, यो अवस्थामा हिजोका जनप्रतिनिधिले त कल्पना पनि गरेका थिएन होला नि, भोलिका आउने जनप्रतिनिधिले पनि यो च्यालेन्जलाई फेस गर्न सक्दैन। यो म दावाका साथ भन्छु। यो सबै किन हो भन्दा तपाईँहरूको मतको प्रभाव हो, त्यो तपाईँहरूको मतको शक्ति हो, तपाईँहरूले दिएको साहस र ऊर्जाले काम गरेको हो। अन्यथा म व्यक्ति केही पनि होइन। त्यस कारणले यी सबै कुराहरूलाई हामीले बुझ्न जरुरी हुन्छ। यो आग्रह म यहाँका बिचमा राख्न चाहन्छु। र सुदूरपश्चिमको समृद्धि र विकासका कुराहरूका सन्दर्भमा भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा, सुशासन कायम गर्ने सवालमा मैले प्रक्रियाहरू अगाडि बढाएको छु। केही घटनाक्रमहरू तपाईँहरूका बिचमा तपाईँहरूले प्रश्न देखि पनि सक्नुभएको छ र यसमा समग्र सुदूरपश्चिमवासीको म सहयोग चाहन्छु। मैले अस्ति भर्खरै पनि यहाँको प्रशासनलाई स्पष्ट रूपमा एउटा निर्देशन दिएको छु। मैले अपराधिक घटनाहरू कसैको अनुहार हेरेर तपाईँ अपराधलाई यो वा त्यो ढङ्गले व्याख्या नगर्नु होला। लागु औषधका बारेमा कुनै किसिमको कम्प्रोमाइज हुन सक्दैन, कुनै किसिमको छुट हुन सक्दैन भनेर मैले यहाँको प्रशासनलाई निर्देशन दिएको छु। र प्रदेश सरकार र प्रशासन र स्थानीय जनप्रतिनिधि जनताका बीचमा एउटा सम्बन्ध निर्माण गरेर आपराधिक गतिविधि रोक्ने र लागु औषध नियन्त्रण गर्ने सन्दर्भमा ठोस रूपले अगाडि बढ्ने प्रक्रियाहरू सुरु भएका छन्। आज सुदूरपश्चिम प्रदेश यो मुलुककै सातवटा प्रदेशभन्दा सातवटा प्रदेशको मूल्याङ्कन गर्दै गर्दा सुदूरपश्चिम प्रदेश जसको नेतृत्व तपाईँको भाइ छोराले लिएको छ, त्यो प्रदेश एक नम्बरमा पर्न सफल भएको छ। त्यो मात्रै होइन, यसपालिको बजेट खर्च आजसम्म सुदूरपश्चिम प्रदेश सरकारले बजेट खर्च गर्न नसकेको पहिलोचोटि उच्चतम बिन्दुमा पुगेको छ। र धेरै छलफल, संवाद र अन्तर्क्रियाबाट सुदूरपश्चिमको विकास कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले धेरै कार्यक्रमहरू अगाडि बढाएका छौँ। र अब हामीले छिटै मङ्सिरको 1 र 2 गते लगानी सम्मेलन गर्दैछौँ। त्यो लगानी सम्मेलन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रहेको निजी क्षेत्रलाई विश्वासको वातावरण निर्माण गरेर सुदूरपश्चिमको आर्थिक उन्नति, आर्थिक वृद्धि र रोजगारी सिर्जना गर्ने सन्दर्भमा त्यो सम्मेलन अगाडि बढाउन हामी लागिरहेका छौँ। हामी स्थानीय तह, स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र निजी क्षेत्रलाई शुद्ध जोडेर समग्र सुदूरपश्चिमका सम्भावना भएका हाम्रा ऊर्जाका क्षेत्रमा, पर्यटनका क्षेत्रमा, कृषिका क्षेत्रमा भएका सम्भावनाहरूलाई उजागर गरेर हामी मुलुककै एउटा नमुना प्रदेशका रूपमा स्थापित गर्न चाहन्छौँ। त्यसका केही प्रक्रियाहरू थालनी भइसकेका छन्। त्यसैले मेरो समग्र सुदूरपश्चिमवासीलाई मैले भन्ने गरेको छु, गरिबी न्यूनीकरण गर्ने सन्दर्भमा, विकासलाई पारदर्शी बनाउने सन्दर्भमा, भ्रष्टाचारलाई शून्य सहनशीलताको नीतिमा प्रतिबद्ध भएर अगाडि बढ्ने सन्दर्भमा र सुशासन गर्ने सन्दर्भमा कसैसँग कम्प्रोमाइज हुन सक्दैन भनेर मैले भन्ने गरेको छु। त्यसकारणले हाम्रा अथाह सम्भावनाका बीचमा भर्खरै अस्ति धेरै तीर्थालुहरू, भक्तजनहरू, पर्यटकहरू बडीमालिका पुग्नु भएको छ, जसलाई हामी भूस्वर्ग भन्छौँ। र त्यो ठाउँसम्म पुग्नका लागि हामीले त्यसलाई व्यवस्थित गर्ने सन्दर्भमा केही प्रक्रियाहरू अगाडि बढाएका छौँ। अर्को साउनसम्म सहजताका साथ त्यहाँसम्म पुग्ने एउटा वातावरण हामी निर्माण गर्दैछौँ। चाहे खप्तडको कुरा होस्, चाहे रामारोशनको कुरा होस्, ऊर्जा क्षेत्रमा चाहे वेतन प्रणालीको कुरा होस्, चाहे SR6को, चाहे अपर के सेतीको होस्, अपर कर्णालीको होस्, चाहे वेस्ट सेतीको कुरा होस्, चाहे पञ्चेश्वरको कुराहरू होस्, यी धेरै कुराहरूमा प्रदेश सरकार इमान्दारीका साथ त्यो प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा बढेको छ। जबसम्म हामी यी आधारहरूलाई अगाडि ल्याउन सक्दैनौँ तबसम्म हाम्रो गरिबी हट्न सक्दैन।
रोजगारी सिर्जना हुन सक्दैन। त्यस कारणले यी सबै कुरामा अभियानका रूपमा हामीले हाम्रो तर्फबाट चाहे राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा होस्, चाहे सङ्घीय सरकारका बीचमा होस्, भर्खरै भारत सरकारले दिएको निम्तामा म भारत पुगेको थिएँ। उत्तराखण्ड र उत्तर प्रदेशका मुख्यमन्त्रीसँग मेरो संवाद र छलफल भएको छ। त्यसमा सुदूरपश्चिमको समग्र विकासका सन्दर्भमा हामी जोडिएर अगाडि बढ्ने कुरामा हाम्रा कुराहरू भएका छन्।